हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली तेस्रो भाषाको कक्षामा। आज हामी तिमीहरूको किताब नयाँ साहित्य किताबबाट पाठ 4 इन्द्रेणी कविता पढ्न गइरहेका छौँ है। आज हामी यस कवितालाई फेरि पनि दोहोऱ्याएर हेर्नेछौँ। इन्द्रेणी, कवि हुनुहुन्छ नरबहादुर दाहाल। कविताको शीर्षक छ तिम्रो इन्द्रेणी है। इन्द्रेणी भनेको यहाँ चित्रबाट तिमीले देख्न सक्छौ, यो चाहिँ हो तिम्रो रेनबो है। इङ्ग्लिसमा हामी रेनबो जुन भन्छौँ त्यसैलाई हामी नेपालीमा इन्द्रेणी भन्छौँ। र यहाँ कविताको शीर्षक छ तिम्रो इन्द्रेणी, रेनबोको विषयमा कविले लेख्नुभएको छ र कवि हुनुहुन्छ नरबहादुर दाहाल, नरबहादुर दाहाल। र उहाँले यस कवितामा इन्द्रेणीको विषयमा के कसो भन्नुभएको रहेछ त्यस कुरोलाई हामी यहाँ पढ्नेछौँ। कविता यस प्रकार रहेको छ। घाम लाग्यो झिलिमिली हेर सुनको डाँडा, पानी पर्यो रिमी झिमी इन्द्रेणीको माला, सात रङ्गे इन्द्रेणीको सातै रङको डोरी, समातेर डुल्न जाउँ कि पृथ्वीलाई छोडी। यहाँ कवि भन्नुहुन्छ कि घाम लाग्यो झिलिमिली, घाम चाहिँ एकदम मजाले लागिरहेको छ है, तिम्रो घाम छ बाहिर र हेर सुनको डाँडा। अब घाम लाग्दाखेरि चाहिँ घामको जब किरण पर्छ त्यति बेला के हुन्छ, डाँडा काँडाहरू तिम्रो हिल्सहरू पनि एकदम राम्रो उज्यालो सुनौलो देख्छ है, गोल्डन कलरको देख्छ भनेर भन्दैछ। र पानी पर्यो रिमिझिमी इन्द्रेणीको माला। अब हामीलाई थाहा छ कि इन्द्रेणी रेनबो कहिले लाग्छ भन्दाखेरि जब तिम्रो घाम र पानी हुन्छ है, घाम पनि लागिरहेको हुन्छ, पानी पनि परिरहेको हुन्छ, त्यति बेला चाहिँ हाम्रो इन्द्रेणी लागेको हुन्छ। र त्यसैले यहाँ भन्नुहुँदैछ कविले पानी पर्यो रिमिझिमी, पानी पनि अब एकदम त्यो जोड जोडको पानी होइन तर एकदम हल्का हल्का पानी पर्दाखेरि चाहिँ के हुन्छ, त्यहाँ इन्द्रेणीको माला लाग्यो भनेर भन्दैछ है। सात रङ्गी इन्द्रेणीको सातै रङको डोरी। अब हामीलाई थाहा छ यो कुरो पनि कि इन्द्रेणीमा सातवटा कलर हुन्छ, रङ हुन्छ है, 7 कलर्स हुन्छ है इन्द्रेणीको भनेर हामीलाई थाहा छ। समातेर डुल्न जाउँ कि पृथ्वीलाई छोडी। र कवि भन्नुहुँदैछ कि त्यो सातवटा रङको जुन इन्द्रेणी छ, उनीहरूको अब सातवटा इन्द्रेणीको रङ जुन चाहिँ छ त्यो रङ अलग अलग सातवटा डोरी जस्तो देख्छ र मलाई त्यो देख्दाखेरि चाहिँ के हुन्छ, त्यो डोरीलाई पक्रेर चाहिँ म पृथ्वीलाई छोडेर जाउँ कि अब त्यसमा चढेर म कतै जाउँ, अब त्यो कहाँ पुग्दैछ त्यो थाहा छैन है, तर पृथ्वीलाई छोडेर म त्यो इन्द्रेणीमा मलाई चढ्न मन लाग्छ भनेर कविले भन्नुहुँदैछ। डाँडा वारी डाँडा पारी इन्द्रेणीको माला, लगाइदेऊ न झट्ट मलाई नत्र हराइजाला, धरतीदेखि आकाशसम्म फैलिएछ सारा, यसमै चढी टिप्न जाउँ कि घाम जुन तारा। र कवि भन्नुहुँदैछ, अब हामीले देखेको कुरै भन्नुहुँदैछ है, इन्द्रेणी लाग्दाखेरि एउटा डाँडादेखि अर्को डाँडासम्म एकदम ठुलो लाग्छ नि त है। र कविले त्यही भन्नुहुँदैछ कि इन्द्रेणी चाहिँ वारी डाँडादेखि पारी डाँडासम्म लागिरहेको छ है, र इन्द्रेणीको माला चाहिँ मलाई झट्टभन्दा झट्ट है, एज सुन एज पोसिबल भनेर त्यो लगाइदियो, किनभने अब घाम पानी सकिएपछि त इन्द्रेणी पनि अलिक बेरमा सकिन्छ है, त्यो हराएर जान्छ। त्यसैले गर्दाखेरि मलाई इन्द्रेणीको माला झट्टै लगाइदेऊ भनेर कविले भन्नुहुँदैछ। र धरतीदेखि आकाशसम्म फैलिएछ सारा भनेर भनेको चाहिँ अब इन्द्रेणी कोही बेला यस्तो पनि हुन्छ कि हामीले देख्छौँ कि त्यो एउटा डाँडादेखि सुरु भएर अर्को डाँडामा त पुग्छ, तर बिचमा चाहिँ के हुन्छ, त्यो यस्तो फैलिएको हुन्छ कि त्यो आकाशसम्म पनि पुगेको हुन्छ। र त्यसैले कविले भन्नुहुँदैछ कि धरतीदेखि आकाशसम्म फैलिएको छ है, र यसमै चढी टिप्न जाउँ कि घाम जुन तारा। र यसमा चढेर म आकाश पुग्न सक्छु होला, र आकाशमा त हाम्रो घाम छ, बेलुका जुन ताराहरू लाग्छ है, यसलाई टिप्न पो जाउँ कि भनेर कविले भन्नुहुँदैछ। र कवि एकदमै उहाँले नानीहरूको जस्तो आफ्नो मनभित्र हुन्छ है, रेनबोलाई देखेर जस्तो खुसी खुसी हाम्रो मनमा हुन्छ र हामीलाई त्यसमा चढेर कतै जाउँ भन्ने इच्छाहरू जस्तो लाग्छ, त्यो सबै कुरा यस कवितामा व्यक्त गर्नु भएको छ है। यति नै छ तिमीहरूको कवितामा। र यस कवितामा इन्द्रेणीको विषयमा कविले भन्नुभएको छ। एकदम सुन्दर सातवटा रङले भरिएको इन्द्रेणी चाहिँ डाँडा वारीदेखि टाढा पारीसम्म लाग्छ है। र यहाँ यो आकाशसम्म पनि फैलिएको हुन्छ र यसमा चढेर चाहिँ मलाई धरती छोडेर जानु र आकाशमा गएर घाम, जुन, तारा टिप्न मन लाग्छ भनेर कविले भन्नुहुँदैछ। र यति नै छ तिमीहरूको यस कवितामा। यति नै हामी गर्नेछौँ आज। धन्यवाद।